68 वर्ष अगाडि काश्मीरमा भारतीय सेनाले गरेको आक्रमणमा परी मृत्यु भएकाहरूको सम्झना स्वरूप पाकिस्तानीहरूले कालो दिवसको रूपमा 27 अक्टोबरलाई मान्दै आएका छन्। भारतका नेता जवाहरलाल नेहरूले कश्मीर कसको हो भन्ने विवादको विषयमा काश्मीरीहरू आफैले टुङ्गो लगाउन पाउने अधिकार दिए पनि भारतले यसको अवज्ञा गरेर आक्रमण गरेकाले यस दिनलाई कालो दिवसका रूपमा मनाइने गरिएको नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले जानकारी दिनुभयो।
This is a very, very important thing for us that you stand with us in condemning these atrocities, in standing with the people, not killing or maiming or blinding, but standing with the people who are being killed, who are being rendered handicapped.
Pakistani दूतावासले आयोजना गरेको कार्यक्रममा पाकिस्तानी राजदूत जावेदले भारतले गरेको आक्रमणको निन्दा गर्दै केही दिन अघि भएको उरी घटना र सर्जिकल स्ट्राइकको विरोध गर्नुभयो। कार्यक्रममा 1947 मा भएको जम्मु कश्मीरको हमलामा परी मृत्यु भएकाहरूको वृत्तचित्र प्रदर्शन समेत गरिएको थियो। कार्यक्रममा पाकिस्तानी राजदूत जावेदले भारतले छिमेकीमाथि सधैँ कुदृष्टि राख्दै आएको बताउँदै नेपालमा नाकाबन्दी र पाकिस्तानमा हमला गरेर छिमेकी देशलाई आतंकित तुल्याएको भन्दै भत्सना गर्नुभएको थियो।